अनुहारमा जुङ्गा दारी र काँधमा झप्प टल्कने फुली लगाएर प्रहरीको पोसाकमा फिल्मको हिरो जस्तै देखिएका यी व्यक्ति हुन् नेपाल प्रहरीका आइजिपी बसन्त बहादुर कुँवर। 2079 साल चैत्र 10 गते नेपाल प्रहरीको 30औं आइजिपी अर्थात् प्रहरी महानिरीक्षक बनेका कुँवर विवादमा तानिरहने एक पात्र हुन्। सत्ता र शक्तिको चास्नीमा डुब्न मन पराउने उनी यतिबेला पुनः चर्चामा आएका छन्। नेपाल प्रहरीका पूर्व गृहमन्त्री रवि लामिछानेलाई रातारात पोखरा लगिएको विषयले उनी पुनः चर्चामा आएका छन्। उनकै ठाडो निर्देशनमा रवि लामिछानेलाई रातारात पोखरा लगिएको विषय यतिबेला सतहमा छ। 2080 चैत्र 14 गते प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा तत्कालीन गृहमन्त्री रवि लामिछानेको सहकारी प्रकरणमा निवेदन नै नपरेको भनेर चोख्याउँदै आएका कुँवरले यतिबेला भने उनै रविलाई अपराधी जस्तै ठानेर घुमा।